भुपेन्द्रले भुन्टीलाई धोका दिएका छन्। हो दर्शकबिन, भुन्टी माइत गए लगत्तै यता भने भुपेन्द्रले केटी लिएर मोज गर्दै हिँडेका छन् र विवाह गर्ने भनेर तयारी पनि गरेका छन्। हो दर्शकबिन, जब भुन्टी भने दुई जिउकी छन्, जब भुन्टी गर्भवती भएको अवस्था थाहा पायो भने भुपेन्द्रले के गर्लान् त? के भुपेन्द्रलाई थाहा छैन त भुन्टी गर्भवती छन् भन्ने कुरो? उता भने भुन्टीले कसैलाई भन्न पनि डराएका छन् र आफ्नो दाइ अर्थात् टोक्रेले धेरै कुराहरू सोद्धा पनि के भयो बहिनी, तिमीलाई किन धेरै चिन्तामा छौ भनेर भन्दा पनि केही कुरो भनेका छैनन् र उनको आमा बाबाले पनि सोद्धा पनि केही कुरो जवाब दिएका छैनन् र भुन्टी भने धेरै दोधारमा परेका छन्। अब मैले भनौँ भने म कसरी भनौँ, नभनौँ भने मेरो पेटमा बच्चा हुर्किरहेको छ भन्दै आँखाभरि आँसु पार्दै बसेका छन्। यता भने भुपेन्द्रले केटी लिएर मोज गर्दै गाडीमा हिँडेका छन्। हो दर्शकबिन, जब भुन्टी माइत गए लगत्तै भुन्टीलाई फोन गर्नु त कहाँ हो कहाँ, भुन्टीलाई बिर्सेर यता अर्कै केटीसँग मोज मस्ती गर्दै हिँडेका छन्। उता भने टोकलेले आफ्नो श्रीमतीसँग गरेको व्यवहारले थोडा पछुतामा परेका छन्, थोरै पछुतामा परेका छन् र मैले अब यस्तो गर्नु हुँदैन होला भन्ने सोचेका छन्। हो दर्शकबिन, यता भने भूमिकाको विवाह गर्ने तयारी चलिरहेको थियो, तर भूमिकाको विवाह गर्नको लागि खर्च जोहो नहुने भइसकेपछि भूमिका र बालकुमारी भने धेरै तनावमा परेका छन्। जबकि आफ्नै भाउजू अर्थात् ठुली बुहारीसँग धेरै आशा गरेका थिए, त्यही ठुली बुहारीले नै अब मलाई थाहा छैन, मैले अब नन्द र देवरको लागि एक रुपियाँ पैसा खर्च गर्दैन भनेर भनिसकेपछि बालकुमारी र भूमिका भने धेरै तनावमा परेका छन् र भुपेन्द्रको बाबालाई पनि भनेका छन्, अब जसरी हुन्छ पैसाको जोहो जहम गरेर भूमिकाको विवाह गरिदिनुपर्छ भनेर भन्दाखेरि मलाई केही थाहा छैन, तिमीले मसँग सल्लाह गरेको थियौ र तिमीले जे सुकै गर, मलाई केही थाहा छैन भनेर भनेका छन् र बाहिर गएर टोक्रेलाई फोन गरेका छन्। जब टोक्रेसँग धेरै कुराहरू भनेका छन्, तपाईँको बहिनीलाई जसरी हुन्छ मनाएर घर पठाउनु पर्यो, तपाईँको बहिनी यो घरमा भएन भने सबै भताभुङ्ग हुन्छ र यो घरको लक्ष्मी हो भुन्टी भनेर भुपेन्द्रको बाबाले भनेर सम्झाएका छन् टोक्रेलाई। तर टोक्रेले भने जो सम्झिनु पर्ने मान्छेले सम्झेको छैन, तपाईँले मात्रै भनेर के गर्ने, अब तपाईँले मात्रै भनेर हुँदैन बुवा भनेर भनेका हुन्छन्। र भुन्टीसँग पनि कुरा गरेका हुन्छन्। भुन्टीले आँखाभरि आँसु पार्दै भनेका हुन्छन्, तपाईँले मात्रै भनेर के गर्ने बुवा, जो सम्झिनु पर्ने मान्छेले सम्झेको छैन भने म कसरी त्यहाँ फर्केर आउने भनेर आँखाभरि आँसु पार्दै फोन राखेका छन्। हो दर्शकबिन, तर भुपेन्द्रको बाबाले भनेका छन्, जसरी हुन्छ फर्केर आऊ भुन्टु, तिमी भएनौ भने यहाँ घर सब भताभुङ्ग लथालिङ्ग हुन्छ र भुपेन्द्र पनि धेरै बिग्रिन्छ, तिमी यो घरको लक्ष्मी हौ भनेर भुपेन्द्रको बाबाले भनेका छन्। र यता भने भुपेन्द्रको दाइलाई फोन गरेर भुपेन्द्रको भाउजूले अबदेखि नन्दन देवर कसैलाई पनि एक रुपियाँ पैसा खर्च गर्ने होइन, तपाईँको बहिनीको विवाह हुने कुरो चलेको छ र पैसा भन्दै हुनुहुन्थ्यो, तर पैसा भने म छैन भनेर भनिदिएको छु, तपाईँले पनि पैसा छैन भन्नुहोला र एक रुपियाँ खर्च गर्ने होइन, जति खर्च गर्ने गरिसक्यो, अब भने एक रुपियाँ खर्च गर्ने होइन, बरु त्यहाँ म सहर आउँदैछु, तपाईँले के बिजनेस गर्ने हो भनेर सोच्ने प्लान गर्दै गर्नुहोला भनेर फोन राखेका छन्। हो दर्शकबिन, उता भने भुपेन्द्रको दाइ भने धेरै तनावमा परेका छन्। बहिनीको विवाहमा थोरै धेरै भने खर्च त गर्नुपर्ने नै हो, अब पैसा छैन कहाँबाट जो गर्ने होला भनेर भुपेन्द्रको दाइ पनि धेरै तनावमा परेका छन्। र भुपेन्द्र कहाँ गयो, अफिस पनि आएको छैन र किन यो मान्छे यस्तो, किन यस्तो गरेको छ, यो मान्छे बिजनेसमा पनि कुनै चासो गरेको छैन भन्दै बाहिर निक्लेका थिए। जब बाहिर निक्लेका थिए त्यसै बेलामा भुपेन्द्र भने गाडीमा केटी लिएर मोज गर्दै पुरा रमाउँदै हिँडिरहेको देखिसकेपछि भुपेन्द्रको दाइ भने छायाबाट खस्ता भएका छन्। यसले यस्तो गर्दो रहेछ र त भुन्टी माइत गएको रहेछन् भन्ने कुरो भुपेन्द्रको दाइले बुझेका छन्। हो दर्शकबिन, यो कुरो सबै कुरो सुकुमायाले थाहा पायो भने पक्कै पनि भुपेन्द्रलाई छोड्ने छैनन्। जब सुकुमायाले थाहा पाइसकेपछि भुपेन्द्रलाई पक्कै पनि कानुनी कारबाही गर्नेछन्। हो दर्शकबिन, अब भने पक्कै पनि सुकुमाया आउनुपर्छ, किन भन्दाखेरि भुन्टी गर्भवती छन्। यस्तो अवस्थामा भुन्टीलाई छोडेर अर्कै केटीसँग रमाउनु भनेको भुपेन्द्रले भुन्टीप्रति माया मारेको हो र भुन्टीप्रति माया नभएको हो। पहिले त धेरै माया गरेको नाटक गर्थे, तर अहिले भने भुन्टी माइत गए लगतै यता भने मोज मस्तीमै लागेका छन्। हो दर्शकबिन, अब भने सुकुमाया आएर भुपेन्द्रको पत्ता साफ गर्नुपर्छ, नै भने भुन्टीले दुःख पाउँछन्। हो दर्शकबिन, यत्तिकैमा यो भाग सकिएको छ भने अब आउने भागमा के हुन्छ त भन्ने छोटो भिडियो फेरि लिएर आउँछु भन्दै बिदा चाहन्छु। हस् त, नमस्ते।